आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल लिएर तपाईको माझमा उपस्थित भएका छौँ। हरेक दिन हरेक समय ग्रहहरूले हामीलाई शुभ या अशुभ फलहरू दिइरहेका हुन्छन्। ती अशुभ फलहरूबाट बच्ने केही उपाय पनि हामीले अपनाउनु पर्ने हुन्छ र शुभ फल हामीलाई प्राप्त हुँदा हामीले जीवनमा केही न केही शुभ कार्य गरेर आफ्नो जीवनलाई उन्नति र प्रगति बनाउनु पर्ने पनि हाम्रो दायित्व छ। आज म मिथुन राशिको लागि मङ्सिर महिनामा कुन कुन दिनहरू राम्रो रहेको छ र त्यसैगरी नराम्रो दिनहरू कुन कुन रहेका छन्, कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, शुभ अङ्क, त्यसैगरी शुभ बारको कुराहरू आउलान् र यहाँहरूको लागि मान प्रतिष्ठा, सामाजिक अवस्था कस्तो छ, धन आर्थिक अवस्था कस्तो रहला, त्यसैगरी दाजुभाइ दिदीबहिनी साथीभाइसँगको सम्बन्ध कस्तो रहन्छ, त्यति मात्र नभएर हाम्रो घर परिवार आफन्तसँगको सम्बन्ध कस्तो रहन्छ, त्यो विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यति मात्र नभएर हाम्रो चाहिँ पढाइको कुरा आउँछ, प्रेमको कुरा आउँछ, हाम्रो काम वासनाको कुराहरू आउँछन्, यी विविध कुराहरू आउँछन्। त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हाम्रो सन्तानको कुराहरू आउँछ, कला साहित्य सिर्जनाको कुराहरू आउँछ, स्वास्थ्य रोग मुद्दा मामिलाको कुराहरू आउँछन्, त्यसै गरी व्यवसायको कुरा भए, वैवाहिक जीवनका कुराहरू भए, पार्टनरका कुराहरू भए, सुख दुःखका कुराहरू भए, त्यसै गरी चोटपटक दुर्घटनाका कुराहरू भए, त्यति मात्र नभएर भाग्यको कुराहरू भए, हाम्रो उच्च शिक्षा उच्च ज्ञान, हाम्रो धर्म हाम्रो संस्कारको कुराहरू भए, पितासँगको सम्बन्ध गुरुसँगको सम्बन्धको कुराहरू भए, सरकारी कामहरू, त्यसै गरी हाम्रो नयाँ काम कर्मको कुराहरू भए, आम्दानीको अवस्था र आय आर्जनको अवस्थाको कुराहरू भए, खर्च वृद्धिको अवस्था, यी विविध कुराहरूलाई हामी चाहिँ मूल्याङ्कन गर्छौँ र त्यो अनुसार हामी अगाडि बढ्ने प्रयास गर्छौँ। यद्यपि यहाँनिर मैले जोड्नुपर्ने सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि, तपाईँ यो एक महिनाको राशिफल 2 मिनेटमा सम्भव छैन। तपाईँहरू धेरैले भन्नुहुन्छ कुरा धेरै भयो भन्नुहुन्छ। एक महिनाको राशिफल 15-20 मिनट सामान्य कुरा हो, किनभने मासिक राशिफल हो नि त। महिनाभरिको कुरा 2 मिनटमा 5 मिनटमा भनेर सिद्धिन्न, धैर्य रहनुहोस्। 10-15 मिनट भनेको तपाईँको लागि त्यति लामो होइन। तपाईँको मिथुन राशिको आफ्नै राशिफल हो, ध्यान दिएर तपाईँले सुन्ने प्रयास गर्नुहोस्। र यो मेरो अनुरोध छ, टिकटक फेसबुक चलाउनुभन्दा आफ्नै राशिफलको बारेमा केही न केही कुरा त जान्नुहोस् न, होइन? र राशिफल मिल्छ पक्कै पनि, तपाईँले हेर्दै जानुभयो, सुन्दै जानुभयो, आफ्नो महिनामा अनुभव गर्दै जानुभयो भने मिल्छ, नमिल्ने कुरै पनि हुँदैन। र राशिफल सुन्दा सुन्दै बिचमा छोडियो भने मिल्दैन। अन्तिमसम्म सबै कुराहरू सुन्यो भने त्यो कुराहरू हामीले कति कुराहरू कानले सुन्छौँ र महिनामा घटना त्यो अनुसारको भयो कि भएन जान्ने कुराहरू हुन्छ। अनि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डलीहरू हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809560557, यो नम्बरमा तपाईँले सिधा फोनहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र यो कुराहरू तपाईँलाई जानकारी दिएँ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने, जति पनि तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको राशिको स्वामी ग्रह भनेको बुध ग्रह हो। मिथुन राशिको स्वामी ग्रह भनेको के रहेछ? बुध ग्रह हो। त्यसैले मिथुन राशिको स्वामी ग्रह बुध ग्रह भएको हुनाले यो बुध ग्रह पञ्चमी स्थानमा आएर बसेको छ, जो लग्नको मालिक पनि हो, चतुर्थ स्थानको मालिक पनि हो। त्रिकोणमा आएर बस्नु भनेको राम्रो र शुभ मानिन्छ। बोलीको कारणले गर्दा तपाईँको चाहिँ मङ्सिर महिनामा कामहरू बन्ने छन्, बुद्धिको कारणले गर्दा तपाईँको मङ्सिर महिनामा कामहरू बन्ने छन्, सन्तानको कारणले गर्दा तपाईँको मङ्सिर महिनामा कामहरू बन्ने छन्। त्यसै गरी तपाईँहरूको लागि चाहिँ विशेष गरेर त्यति मात्र नभएर आफ्नो शिक्षा, आफ्नो बौद्धिकता र आफ्नो प्रेमी प्रेमिकाको कारणले गर्दा कामहरू तपाईँका बन्ने छन्। त्यसैले म के भन्छु भन्दा घर परिवारको माध्यमबाट र आफन्तको माध्यमबाट कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी सल्लाह सुझाव तपाईँलाई रहेको छ। अब विशेष गरेर दोस्रो भावमा बृहस्पति ग्रह उच्च अवस्थामा रहेको छ। देवगुरु बृहस्पति भनेको आफैमा एउटा बौद्धिक ग्रह हो, ज्ञानको ग्रह हो र धार्मिक तथा आध्यात्मिक ग्रहको रूपमा हामी बृहस्पति ग्रहलाई लिन्छौँ। धनस्थानमा उच्च अवस्थामा रहनुको कारणले गर्दा मिथुन राशिको मङ्सिर महिनामा धन राम्रो कमाउन सक्नुहुन्छ, आम्दानी राम्रो हुनेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी हिसाबले हामीले यहाँ बताउनु पर्ने कुराहरू छ। अब यो दोस्रो भावमा बृहस्पति उच्च रहँदा तपाईको पढाइ राम्रो हुन्छ, तपाईको बोली राम्रो हुन्छ, तपाईको बानी राम्रो हुन्छ, नाता कुटुम्ब आफन्तसँगको सम्बन्ध सकारात्मक हुन्छ, तपाईको परिश्रम आफ्नो व्यापार, नोकरी, देश विदेश रोजगारबाट धन कमाउनको लागि सकारात्मक ऊर्जा हुन्छ। यो बृहस्पति ग्रह फेरि तपाईको के छ, कर्मस्थानको ग्रह पनि हो। आफूले कर्मद्वारा तपाईले धन कमाउन सक्नुहुन्छ, आफ्नो नोकरी र पेसा व्यवसाय मार्फत धन कमाउन सक्नुहुन्छ। र सप्तम स्थानको मालिक पनि हो। तपाईको श्रीमानको माध्यमबाट, तपाईको श्रीमतीको माध्यमबाट, तपाईको व्यवसायको माध्यमबाट, तपाईको पार्टनरको माध्यमबाट, प्रेमी प्रेमिकाको माध्यमबाट सबैको सहयोग जुट्नेछ र पैसाको लागि चिन्ता छैन। मिथुन राशि राम्रै रहने देखिन्छ तपाईको लागि चाहिँ यो मङ्सिर महिनामा। अब तेस्रो भावमा केतु ग्रह छ, त्यसैले तेस्रो भावको केतु ग्रहले दाजुभाइसँगको केही कलह हुन सक्ला, तर पराक्रम बढ्छ। तेस्रो भावको कुनै पनि ग्रहले सकारात्मक ऊर्जा हुने, पराक्रम बढाउने र एक किसिमको चाहिँ त्यो अनुसारको चाहिँ दिदीबहिनी, दाजुभाइ, साथीभाइको सहयोगहरू जुट्ने चाहिँ हुन्छ। तर दाजुभाइ स्थानको ग्रह छैटौँ भावमा गएर बसेको हुनाले यसपटक चाहिँ मिथुन राशिको लागि राम्रो नराम्रो दुईटै खालको छ। तर सूर्य छैटौँ स्थानमा रहनु भनेको शत्रुलाई परास्त गर्ने। यो सूर्यको बारेमा म एकैछिनमा बताउँछु, अहिले तपाईँले सुन्दै जानुहोला। अब यो चतुर्थ भावको ग्रह बुध ग्रह पञ्चम स्थानमा आइहाल्यो। तपाईँको जस पारिवारिक कुराहरू ठिकै छ, घर परिवार सबैको साथ र सहयोगहरू जुट्छ, उहाँहरूको माध्यमबाट, उहाँहरूको सल्लाह सुझावको माध्यमबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो छ। पढाइ क्षेत्रमा राम्रो, शुक्र र बुध पञ्चम स्थानमा छ, शुक्र सुग्री अवस्थामा छ। म्यानेजमेन्ट सेक्टरको विषयहरू पढाइ, त्यसै गरी आइटीसँग सम्बन्धितको पढाइ राम्रो रहेको छ। स्वास्थ्य प्राविधिकका विषयका पढाइहरू राम्रा रहेका छन्। त्यसरी पढाइ क्षेत्रमा ठिकै देखिन्छ र आफ्नो सन्तान पक्षको सहयोगहरू राम्रो जुट्नेछन् र तपाईँको प्रेम जीवन सकारात्मक हुनेछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो। कारण के छ भन्दा शुक्र ग्रह भनेको 12औं स्थानको मालिक पनि हो र पञ्चम स्थानको मालिक पनि हो। त्यसैले आफ्नो उच्च शिक्षा हासिल गर्नको लागि विदेश जाने योग मिथुन राशिको लागि राम्रो रहेको छ। त्यसैले कुनै पनि माध्यमले तपाईँ विदेश जान चाहनुहुन्छ, भाषा पढेर बाहिर जानेहरूको लागि चाहिँ मिथुन राशि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको योगहरू बन्छ। सूर्य र मङ्गल छैटौँ भावमा गएर बसेका छन् र शत्रुहरूलाई सजिलै परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ। लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। विभिन्न आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा तपाईँको उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। र छैटौँ स्थान जो यो छैटौँ भावमा रहेको पापी ग्रहले तपाईँका सारा शत्रुहरू तहस नहस हुनेछन्, नराम्रो सोच्ने शत्रुहरू घुँडा टेक्नेछन्, तपाईँको शरणमा आउनेछन्। त्यसैले म भन्छु मिथुन राशिको लागि चाहिँ सूर्य र मङ्गल छैटौँ भावमा रहँदा शत्रु परास्त, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुने र रोकिएका कामहरू बन्ने र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने यो राम्रो पक्ष र सकारात्मक ऊर्जाहरू हुन्छ भन्ने मान्यता छ। सप्तम स्थानको बृहस्पति धन दोस्रो भावमा छ। वैवाहिक जीवनको सन्दर्भमा तपाईँ अविवाहित हुनुहुन्छ, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने विवाह बन्धनमा बाँधिनको लागि मिथुन राशि मङ्सिर महिनामा अत्याधिक राम्रो र शुभ रहनेछ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने हामीले तपाईँको चाहिँ अपेक्षा गरिरहेका छौँ। त्यो खालको योगहरू बनिरहेको छ। त्यसैले अर्को कुरा हामी के जोड्न चाहन्छौँ आदरणीय सम्पूर्ण तपाईँको चाहिँ मिथुन राशिका व्यक्तित्वहरू, जुन तपाईँको बृहस्पति ग्रह दोस्रो भावमा रहँदाखेरि र तपाईँको लागि चाहिँ तपाईँ प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ र अविवाहित हुनुहुन्छ, प्रेम सम्बन्ध जोड्न चाहनुहुन्छ, यसले बृहस्पतिले राम्रो भूमिका खेल्छ, त्यो पनि तपाईँको राम्रो हुनेछ। बोलीको माध्यमबाट आफ्नो व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञान प्राप्त गर्नलाई पनि राम्रो हुन्छ। खोज अनुसन्धानको ग्रह तपाईको शनि कर्मस्थानमा छ। कुनै पनि दिव्य आन्तरिक कुराहरू पत्ता लगाउनको लागि मिथुन राशिको लागि राम्रो रहेको छ। कर्मस्थानमा शनि छ र शनिले तपाईले चाहिँ गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता छ। र शनि जब कर्मस्थानमा रहन्छ तपाई बेरोजगार रहने अवस्था हुँदैन, केही न केही रोजगारमा तपाई रहनुहुन्छ र केही न केही पेसा व्यवसायमा तपाई रहनुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। त्यो अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले पनि राम्रै साथ दिन्छ। गुरुजन, मानेजन, पिता आदि व्यक्तिको सहयोग, उहाँहरूको समर्थनबाट तपाई अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र राहु ग्रह भाग्यस्थानमा रहँदा र अलिकति धर्मकर्ममा केही नास्तिकताहरू बनाउनेछ र सामाजिक क्षेत्रमा केही विवाद उत्पन्नहरू हुन सक्छ र उच्च शिक्षा उच्च ज्ञानमा केही रोकावटहरू हुन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव छ र हाम्रो मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोला र सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ भनेर ज्योतिषीय हिसाबले बताइरहेको अवस्था देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको अवस्था हेर्दाखेरि मिथुन राशिको समग्र ठिकै छ, रोजगार अवश्य प्राप्त हुन्छ, किनभने न्याय दिने कर्म दिने ग्रह शनि कर्मस्थानमा गएर बसेको छ, रोजगार अवश्य प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रै पक्ष भयो। त्यसैले यसलाई हामी सकारात्मक मानौँ, यसलाई हामी शुभ र मानौँ, राम्रो मानौँ। अब यो मिथुन राशिको लागि हरियो रङ राम्रो हुन्छ, 5 अङ्क अति राम्रो र शुभ रहनेछ। मिथुन राशिको वृश्चिक राशिसँगको सम्बन्ध, वृश्चिक राशिको सँगसँगको विवाह प्रेमहरू त्यति राम्रो देखिएको छैन। त्यसैले मिथुन राशि हुने व्यक्तिहरू तपाईँले वृश्चिक राशिसँग विवाह नगर्नुहोला, पार्टनरमा काम नगर्नुहोला, त्यो कुरा विशेष तपाईँले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। र मिथुन राशिको लागि हरियो रङ राम्रो हुन्छ। त्यसै गरी तपाईँको लागि चाहिँ 5 अङ्क राम्रो हुनेछ र त्यसै गरी तपाईँ पश्चिम दिशाहरू बढी राम्रो हुनेछन्। बुधबारको दिन राम्रो छ। भगवानप्रति आस्था र विश्वास छ भने तपाईँले विष्णु भगवानको पूजाआजा गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यो पनि राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने त्यस्तो खालको योगहरू बनिरहेका छन्। अब यहाँनिर हामीले जोड्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि तपाईँको चाहिँ जो मिथुन राशिका व्यक्तित्व रहनुहुन्छ तपाईँहरूले पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। पन्ना भन्ने रत्न र औँठी लगाउनु भयो भने शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ विशेष गरेर जति पनि मिथुन राशि हुन्छ भगवानप्रति आस्था र विश्वास छ भने भगवान विष्णुको उपासना गर्ने, विष्णु भगवानको पूजाआजा गर्ने, त्यो गर्यो भने अति राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब यहाँहरूलाई मङ्सिर महिनामा कुन कुन गतेहरू राम्रा छन्, कुन कुन गतेहरू नराम्रा छन्, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। यो कुराहरू विशेष ख्याल गर्नुपर्ने अवस्था छ। यहाँहरूको लागि 1 गतेको दिन राम्रो छ, 2 गतेको दिनमा राम्रो छ, 3 गतेको दिनमा राम्रो छ, 4 गतेको दिनमा तपाईँको लागि मध्यम रहेको छ र 5 गतेको दिनमा मध्यम छ, 6 गते मध्यम छ, 7 गते यहाँहरूको लागि राम्रो छ, 8 गते राम्रो रहेको छ। त्यसै गरी र यहाँहरूको लागि चाहिँ 9 गते राम्रो छैन, 10 गते नराम्रो छ र त्यसै गरी 11 गतेको दिनमा यहाँको लागि राम्रो हुन्छ, 12 गते राम्रो छ, 13 गते राम्रो, 14 गते राम्रो छ, 15 गते राम्रो, 16 गते राम्रो, त्यसै गरी 17 गतेको दिनमा पनि राम्रो छ, 18 गतेको दिनमा नराम्रो रहेको छ, 19 गतेको दिनमा नराम्रो रहेको छ, 20 गतेको दिनमा राम्रो छ, 21 गते राम्रो छ, 22 गते दिन राम्रो छ, 23 गतेको दिनमा राम्रो, 24 गतेको दिनमा राम्रो, 25 गतेको दिनमा धेरै राम्रो र 26 गतेको दिनमा त्यो राम्रो, 27 गते राम्रो, 28 गते राम्रो, 29 गते राम्रो रहेको छ। त्यसैले राम्रो भनेको त आफै राम्रो भइगयो, नराम्रो भनेको दिनमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने घरको कुलदेवतालाई सम्झिने, आफूभन्दा अगाडिको व्यक्तिबाट आशीर्वाद लिने, आदेश लिने, त्यो अनुसार कामहरू गर्नुभयो भने मिथुन राशि विक्रम सम्वत 2000 तपाईँको लागि चाहिँ 82 साल मङ्सिर महिना भव्य, सभ्य र सुखद र राम्रो हुनेछ भन्ने हाम्रो मान्यता रहेको छ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला, अलमा क्लिक गर्नुहोस्। यति गर्यो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले विशेष गरेर तपाईँ मिथुन राशि हुने व्यक्तिहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि आफ्नो दैनिक कार्य, आफ्नो दैनिक पेसा व्यवसायमा त्यसरी अगाडि बढ्नुहोला।
सुखद र राम्रो हुन्छ भन्ने हाम्रो सल्लाह छ। आज विशेष गरेर तपाईँले राशिफल हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि यो वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 98095 अब 60557 नम्बर रहेको छ। यसमा तपाईँले चाहिँ विशेष गरेर हामीलाई वाट्सएप गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, मङ्सिर महिना भव्य र सभ्य रहोस्, यही यहाँहरूलाई सफलताको शुभकामना। नमो नमः, जय ज्योतिषम।